दर्शकवृन्द नमस्कार। कार्यक्रम दूरसंवादमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आजको दूरसंवादमा हामीसँग हुनुहुन्छ रामेछाप नगरपालिकाका आदरणीय मेयर लवश्री न्यौपाने हुनुहुन्छ। म रामेछाप नगरपालिकाका आदरणीय मेयर लवश्री न्यौपाने सरलाई आजको दूरसंवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मूलभूत रूपमा चाहिँ मेयर साहबसँग हामीले चाहिँ के विषयमा कुरा गर्छौँ भने मेयर साहबले चाहिँ जुन चुनावको ताका, जुन उम्मेदवारी प्रस्तुत गर्दै गर्दा यहाँले गर्नुभएको विकासप्रतिको सङ्कल्प अथवा प्रतिबद्धता अथवा चाहिँ घोषणापत्र चाहिँ के कस्तो थियो र त्यसको कार्यान्वयनको अवस्था के छ, हामीलाई अलिकति बताइदिनुहुन्छ कि मेयर साहब?
अब हामीले घोषणा गरेका कुराहरू त तपाईँको एउटा कुरो राज्य नै अहिले टाट पल्टिया छ। अब हामीलाई हाम्रो नगरपालिका भनेको प्रदेश र सङ्घबाट गएको अनुदानबाट चल्ने नगरपालिका हो, पहिलो कुरो।
हजुर हजुर
दोस्रो कुरो राज्यको अवस्था पनि चिन्ताजनक छ र हामीले सोचे अनुसार र भने अनुसारका योजनाहरू हामी कार्यान्वयन गर्ने पक्षमा हामीलाई बाहिरबाट आएको अन्य मन्त्रालय र अन्य विभागबाट हामीलाई योजनाहरू त्यति परेका छैनन् र हामीसँगै भएको बजेटले यताउति गरेर हामी काम सुरु गरिरहेका छौँ।
हजुर हजुर हजुर
अब यसपालि हाम्रो 5 किलोमिटर करिब करिब पिच हुने सम्भावना छ बाटाको।
हजुर
खानेपानीको हामीले भटाभटी सर्वे गर्दैछौँ।
हजुर
अब हाम्रो कार्यकालमा चाहिँ अलिकति फेरि उचित तयार भएर अगाडि बढ्नेछ।
हजुर। भनेपछि मेयर साहबसँग मैले अलिकति यो जुन शिक्षाको विषयमा यहाँले त्यहाँ भनौँ न रामेछाप नगरपालिकामा चाहिँ जे सपना देख्नुभएको थियो त्यो देखेको सपना म यसो गर्छु भनौँ न एज अ मेयर भइसकेपछि भन्नेमा र अहिले कार्यान्वयनको अवस्था के छ शिक्षा क्षेत्रमा जस्तो अहिले?
अब शिक्षा क्षेत्रमा एउटा कुरो के छ भने पहिलो कुरो त जनशक्ति नै छैन हामीसित, नम्बर 1।
हजुर
नम्बर 2, जनशक्ति भएका ठाउँमा पनि विद्यार्थी सङ्ख्यै छैन।
हजुर
विद्यार्थी सङ्ख्याको उत्पादन घटेको छ।
हजुर
भएका विद्यार्थी सङ्ख्या पनि सहरीकरणतिर दौडेका छन्।
हजुर
भएका विद्यालय अब धमाधम मर्ज गर्ने अवस्थामा पुगिसकेका छन्।
हजुर
एउटा विद्यालयमा हामीले 12, 13, 14देखि धेरै विद्यार्थी भएको भनेको आबीमा थोरै थोरै विद्यार्थी सङ्ख्याहरू छन्।
हजुर
यसले हामीलाई समस्या बनाएको छ। अब यो विद्यालय मर्ज गरेर हामीले कार्यविधि बनाउँदैछौँ। त्यो कार्यविधि र शिक्षा नीति बनाएर यसलाई अगाडि बढाउने जमर्कोमा छौँ हामी।
ए हजुर। भनेपछि अध्यक्षज्यू, अब हजुर चाहिँ मेयर भएर आउँदै गर्दाखेरि अलिकति जनताले नै स्मरण गर्ने र आफूले पनि वाह भन्ने त्यस्तो मैले के काम गरेँ भन्ने चाहिँ मेयर साहबलाई लाग्छ, त्यो यसो बताइदिनु न हामीलाई।
अहिले तत्काललाई त छैन, यो वर्षपछि अनि थाहा पाइन्छ हामीले गरेको कामहरूको मूल्याङ्कन।
त्यही त होइन, त्यसमा के योजना कस्तो भयो?
अब जस्तै अब हामीले एउटा विद्यालय एउटा वार्डमा चाहिँ विद्यालय मर्ज गरेर अगाडि बढ्ने भनेर सोच बनाएको थियौँ, त्यो कार्यान्वयनको पक्षमा छ।
हजुर
अब यसपालिबाट कार्यान्वयन हुन्छ।
हजुर
यसले अब कसरी अगाडि बढाउँछ र यसले कस्तो आउटपुट आउँछ त्यसपछि नै थाहा हुनेछ। यसको त अहिले तत्काल, किनभने शिक्षामा लगानी गरेको कुरो त तपाईँको 20 वर्षपछि मात्रै थाहा हुन्छ, हाताहाती थाहा हुँदैन।
हजुर हजुर
तपाईँको त्यसपछि अर्को कुरो के छ भने बालबालिकामा र अर्को हाम्रो नगरपालिकाले शिक्षादेखि लिएर बालमैत्री शासन लागू गर्नको लागि हामी करिब करिब घोषणाको चरणको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ।
हजुर
अब 81 सालभित्र सक्ने हाम्रो लक्ष्य छ।
हजुर
हेरौँ हामी कहाँसम्म पुग्न सक्छौँ। करिब करिब अब यसको चाहिँ चरण पार गर्दैछौँ हामी।
हजुर। भनेपछि अध्यक्षज्यूको जस्तो त्यो भनौँ न रामेछाप नगरपालिका भन्दै गर्दाखेरि भनौँ न समग्र देशमा हेर्दाखेरि चाहिँ त्यहाँ अलि बढ्न सक्ने चाहिँ पर्यटनको सम्भावना बढी भएको अथवा कृषिको सम्भावना के को चाहिँ सम्भावना भएको ठाउँ हो मेयर साहब त्यहाँ चाहिँ?
अब यो हामी कहाँ त अब अहिले कृषिमा पनि उत्तिकै जुरारमा राम्रै छ हाम्रो। हामी त नगरपालिकामा हामी तरकारी र मासुमा हामी आत्मनिर्भर छौँ।
हजुर
हामीले यसलाई अलिकति प्रोग्रेसन गर्दैछौँ, अगाडि बढ्दैछौँ।
हजुर
हुन त प्रकृतिले ठगेको ठाउँ हो, सुक्खा क्षेत्र छ।
हजुर
हामीले लक्ष्य अनुसारको उत्पादन गर्न सकिराखेका छैनौँ।
हजुर
किसानलाई पनि लक्ष्य अनुसारको अनुदानको व्यवस्था गर्न सकिरहेका छैनौँ।
हजुर
किनभने आवश्यकता अनुसार मान्छेको माग बमोजिम दुईटा चिजमा कहिले पनि परिपूर्ति गर्न सकिँदैन रहेछ। मान्छेको इच्छा एकपछि अर्को बढ्दै जाने, विकासको क्रम पनि एकपछि अर्को बढ्दै जाने।
हजुर हजुर
त्यस कारणले यो पुरा गर्नको लागि समय त लाग्ने नै रहेछ।
हजुर
त्यसो भए हुनाले अब हामीले यसमा प्रयत्नरत छौँ, हामी अगाडि बढ्दैछौँ।
हजुर। जस्तो मेयर साहबको जुन इलाकामा चाहिँ जुन पूर्वाधारको क्षेत्रमा र स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ मेयर साहब अहिले?
स्वास्थ्यमा त हामी करिब करिब फड्के मारिसकेका छौँ जस्तो लाग्छ मलाई।
हजुर
अब रामेछाप नगरपालिकामा एउटा नगर स्तरीय अस्पताल बनाउने निर्माण गर्नको हामी सुरु गरिरहेका छौँ।
हजुर
आधारभूत स्वास्थ्य चौकी हामी कहाँ करिब करिब तपाईँको 8वटा छ र 9वटा 8वटा छ।
हजुर।
आधारभूत स्वास्थ्यमा पनि अब अलिक ठुल्ठुलो केस मात्रै हो, सानोतिनो केस त हाम्रो रामेछाप नगरपालिकाभित्रै जिल्ला रामेछापको प्रदेश अस्पतालमा हामीले त्यहीबाट समस्या समाधान गरेका छौँ।
हजुर।
डक्टरहरूको राम्रो पर्याप्त मात्रामा आइराखेका छन्।
हजुर।
नयाँ नयाँ डक्टरहरू जान्छन्, विशेषज्ञहरूले हामीले हप्ताको एकपटक नाक कान घाँटी र यो मानसिकका रोगीहरूलाई चाहिँ काउन्सिलिङ गर्दैछौँ र त्यसलाई हामीले कहाँ कहाँ लानु पर्यो त्यसलाई पनि हामी फलोअप गर्दैछौँ।
हजुर। ए हजुर, त्यो भयो। अब पूर्वाधारको क्षेत्रमा चाहिँ हजुर।
पूर्वाधारको क्षेत्रमा चाहिँ हाम्रो बाटो निर्माण र खानेपानी नै हो होइन।
हजुर।
अब खानेपानी त हाम्रो घोषणापत्रमा हाम्रो कार्यकालमा एक घर एक धारो निर्माण गर्न पुर्याउँछ भन्नेमा छौँ हामी।
हजुर।
करिब करिब हामी 50% त पुगिसकेकै छौँ।
हजुर।
अब यसलाई 50%मा हामी लम्किने अगाडि लम्किने प्रयास गर्छौँ।
भनेपछि मेयर साहब, मैले केही नसोधेको अथवा सोध्न छुटाएको र हजुरले केही भन्न बिर्सेको अथवा केही हाइलाइटेड विषय छ भने त्यो पनि मेयर साहब हामीलाई सेयर गरिदिनु न।
अब हाम्रो त अहिले भैँसी प्रवर्धन कार्यक्रम राखेका छौँ।
हजुर।
हाम्रो नीति र कार्यक्रममा हामीले लामसिङ डाँडामा एउटा पर्यटन पूर्वाधारको लागि अगाडि बढाएका छौँ।
हजुर।
यो एउटा कुरो छ भने अर्को कुरो तपाईँको यो हाम्रो भैँसी प्रवर्धन कार्यक्रमले हामीले के नारा राखेका छौँ, दही दुध खाउँ कोल्ड ड्रिङ्क हटाउँ भन्ने हाम्रो नारा छ, त्यो हामी त्यतातिर अगाडि बढिरहेको छौँ।
हजुर। हजुर। भनेपछि मेयर साहब, हामीलाई अमूल्य समय र यो अमूल्य विचार चाहिँ प्रदान गर्नुभएकोमा पालिका टेलिभिजनको तर्फबाट मेयर साहबलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ मेयर साहब।
Thank you, धन्यवाद।
हस् हस्, हामी निरन्तर सहकार्यमा रहन्छौँ।
है।